विरोध गर्ने, मलाई मन पर्थेन ख्रिस्टको नाम सुन्नु, क्रिस्चियन भन्ने कुरा मलाई क्रिस्चियनहरू मन पर्थेन। तर प्रभुले यस्तो समयमा मलाई लानुभयो। मेरो आमा बाउले प्रार्थना गर्थ्यो, म एकदम पूजा गर्थेँ, म एकदम झाक्रीनी, म घन्टी बजाएर पूजा गर्थेँ। आमा बाउले प्रभुसँग प्रार्थना गर्थ्यो। अनि आमा बाउलाई भुइँमा सुताएर म चाहिँ बेडमा सुत्थेँ। म देवी उत्रेको, आमा बाउले भात खाना खाएर चुल्हा लिपेर मात्रै म खाना खाने गर्थेँ। छोरी ज्ञानी हो नि, आमा बाउलाई भुइँमा सुतेर आफै सुत्ने। अनि त्यस कारणले आमा बाउले धेरै प्रार्थना गर्थ्यो। अनि गुरुजनहरू आउँथ्यो, यसरी मण्डलीहरू प्रार्थना गर्नु। म जेठी छोरी हो। अनि मेरो आपाले आमाले मेरो जेठी छोरीलाई अलिक बुझाइदिनु न होस् न गुरुबा भन्दा पास्टर गुरुबाले मलाई ठुलो नानी आउनु, हाम्रो कुरा अलिकति सुन। म सुन्दिनँ, तिमीहरूको क्रिस्चियनको मेजोरिटी बढाउनुलाई पर्दैन, तिमीहरूको विदेशी धर्म मलाई मन पर्दैन, म ठुलो आमाको नातिनी हो, म झाक्रीनी हो, म तिमीहरूको ख्रिस्टलाई मन पर्दैन भन्ने म हो। अनि हामी प्रार्थना गर्छौँ नानी, एक दिन तपाईँले यीशुलाई चिन्नुहुन्छ। के को प्रार्थना, के को प्रार्थना, मलाई प्रार्थना गर्नु पर्दैन भन्ने मै हो है। तर सायद मेरो आमा बाउले प्रार्थना गर्नुभयो होला। मेरो विवाह मेरो शेर्पा घरानामा भयो फेरि बुद्धिस्टमै। अनि मेरो विवाह पुलिसमा भएको कारणले, मेरो हस्बेन्ड पुलिसमा भएकोले एकैचोटि कलकत्तामा मलाई विवाह गरेर लानुभयो। आफू पनि ढुक्कै भयो, बुद्धिस्टसँग जानु पर्यो, क्रिस्चियनसँग हात धोयो, आमा बाउसँग ढुक्कै भएको नि। तर जब म कोचबिहार रायगञ्ज भन्ने जग्गा कलकत्ताको छेउमा हामी पुगेको थियौँ, त्यति बेला मेरो छोरा जन्मे, जेठा छोरा। अनि जेठा छोरा जन्मेपछि त्यसको 3 वर्ष बादमा फेरि मेरो कान्छा छोरा जन्मियो। अनि अचानक मेरो जेठा छोरा राति अचानक बिमारी भयो, हात मुख नचाउने, एकदमै यस्तो लट्टिने बिमार भयो। अनि त्यति बेला म अत्तालिएँ, मेरो हस्बेन्ड ड्युटी गइसकेको थियो। अनि मैले पुरा त्यति मेरो गाउँमा चाहिँ बङ्गालीहरू मात्रै थिए सबै। अनि यो नानीलाई चाहिँ उठाएर लानुपर्छ हस्पिटल भन्ने। अनि नेपालीहरूले चाहिँ अरूले चाहिँ मलाई भने यसलाई हस्पिटल लगेर इन्जेक्सन लाग्दा यो मर्छ, यो त जङ्गलले भेटेको भन्ने। अब के गर्ने, लामा खोज्दा पनि पाउँदैन, झाँक्री खोज्दा पनि पाउँदैन, आफू झाँक्रीले पनि केही नापिँदैन, अब के गर्ने। अनि हस्पिटल लग्यो, त्यहाँ न्यान पार्दै बङ्गालीहरूले हस्पिटल लग्यो। राति उसको बाबालाई पनि बोलाएर ड्युटीबाट लगेछ। अनि 12 बजी राति नानीलाई हस्पिटल पुऱ्यायो। बिहान 3 बजी एउटा बङ्गाली केटा आयो, मलाई यसो भन्यो, काकी काकी तिम्रो छोरा त गाडी बस स्ट्यान्डमा पुग्दा मऱ्यो भन्यो। म त हुरुक्कै भएँ, मेरो कान्छा छोरा लिएर बसेँ सानो नानी भनेर त्यहाँदेखि नानीलाई छोडेर म कुद्दै गएँ, जहाँ गएँ कुद्दै हस्पिटलमा कुद्दै गएर सिँढीबाट उकालो गएर ठक्कै बसेको त मृत्यु चाहिँ भएको रहेनछ, अक्सिजन लगाएको रहेछ, सेलुन लगाएको रहेछ। मेरो छोरा घ्यार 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 भइरहेको रहेछ। अनि मेरो छोराको खुट्टामा म बसेँ। अनि अब यसको यो डक्टरले पनि भन्दैछ, अनि एउटा ठ्याक्कै त्यस्तै बिमारी नानी एउटा मुस्लिमको ल्यायो। त्यो नानी पनि घ्यार घ्यार भइरहेको थियो। एकछिनमा त्यो नानीको घ्यार रोक्ने बित्तिकै त्यो नानी मृत्यु भयो। अनि त्यो नानीको लास लग्यो। अनि डक्टरहरूले अरूले मलाई बङ्गलामा भन्दैछ, मलाई बङ्गला बुझ्दैन भनेर, अब यो नानी पनि एकछिनमा यसको घ्यार घ्यार बन्द हुने बित्तिकै यो पनि मर्छ भन्दैछ सबले। त्यति बेला चाहिँ मलाई परमेश्वरले ढकढकायो। अनि मैले प्रभु यीशु तपाईँ जिउँदो हुनुहुन्छ भन्छ, मेरो छोरालाई जिउँदो भयो भने चाहिँ म तपाईँलाई पक्का विश्वास गर्छु, मेरो छोरालाई चाहिँ जिउँदै पारिदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ चाहिँ मेरो छोरा होस आएर आक्सिन गरेर काट्यो, आक्सिन गरेर पाइरहेको भयो। तब डक्टरले भने अब चाहिँ यो नानीको इलाज हुन्छ भने। अनि नाइटको डक्टर डेमा पनि बसेर अनि मेरो छोराको इलाज गर्यो। अनि उसलाई चाहिँ किर्मी डिगर भन्ने बङ्गालीहरूले, मतलब जुका चाहिँ टाउकोमा चढेको रहेछ भनेर 15 दिन हस्पिटल राख्यो। अनि जाति भएर मैले घरमा लगेँ। अनि मैले विश्वास गरेँ यीशुलाई। त्यसको 1 वर्ष बादमा फेरि त्यही बिमार भयो मेरो छोराको, फेरि हस्पिटल ल्याएँ। अनि 3 दिन सेलाइन अक्सिजन लायो, मेरो छोरा जाति भयो। त्यति बेला मैले पानीको बप्तिस्मा लिइसकेको थिएँ। फेरि घरमा ल्याएँ, जाति भयो। 1 वर्षमा फेरि त्यही बिमारी भयो। त्यति बेला चाहिँ मैले यीशुलाई धेरै नै विश्वास गरेको थिएँ। अनि मैले उसलाई काखमा राखेर, प्रभु तपाईँले दिनुभएको छोरा हो यो पहिलो छोरा, लानुहुन्छ भने लानुहोस्, राख्नुहुन्छ भने राख्नुहोस्, यसबाट तपाईँको महिमा लिनुहुन्छ भने तपाईँले यसलाई जाति पार्नुहोस्, अनि उठाउनुहुन्छ भने उठाउनुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस् भनेर नानीलाई मैले हस्पिटल लगिनँ। त्यस्तै घ्यार घ्यार नानीलाई जबरजस्ती ओछ्यानमा सुताएर म पनि सुतेछु, निदाइ पठाएछु। अनि त्यहाँदेखि झसङ्ग म बिम्जिँदा त उज्यालो भएछ, घाम लागिरहेको रहेछ। अनि मेरो छोराको नाम छिरिङ हो। छिरिङ छिरिङ भनेको त हजुर भन्छ ल, प्रेज the Lord. मऱ्यो भने त बाँच्यो मेरो छोरा है, म त छक्कै पऱ्यो डक्टर। त्यहाँदेखि यता मेरो छोरा कहिले पनि बिमारी भएन। आज मेरो छोरा 42 43 44 वर्षको भएको छ। हालेलुया। मोटो छ, सिलगढीमा छ मेरो छोरा। बुहारीले बेचेको दिदीबहिनीको बिचमा एउटा इन्चार्ज भएर मेरो बुहारीले काम गर्दैछ। मेरो छोरा बुहारी प्रभुकै सेवामा छ। अनि त्यहाँदेखि मैले प्रभुलाई पाएको। अनि 1980 सालसम्म चाहिँ, 87 सालसम्म चाहिँ म नामधारी क्रिस्चियन भएँ। चर्च पनि आउने, प्रार्थना पनि गर्ने, अलिअलि के के पनि खाने, पान पनि चबाउने, सुपारी खाने है। अनि बुढा पुरा मात्ने, शेर्पा पुलिस मान्छे, 15 बजे रक्सी खाने, बुढाको रिसले म पनि एक गोटा सुइक्कै पिलाइहाल्ने, चर्च पनि जाने फेरि। अनि बुढाले मलाई कुट्थ्यो, मैले पनि बुढालाई कुट्थेँ। बुढा मभन्दा मोटो फेरि, मलाई कुट्ने, म त उहाँको एउटा खुट्टामा हल्लाउनु सक्दैन, समातेर हल्लाएर पुङ्गै पिटिहाल्ने है। अनि 1987 सालमा परमेश्वरको आत्माले मलाई जब अभिषेक गर्नुभयो, म चर्च पनि जान्थेँ, तर त्यहाँको बङ्गालीहरूले मलाई, म बङ्गलामा पढ्नु जानेकोले गर्दा बङ्गलाबाट चाहिँ मैले बङ्गालीहरूलाई प्रचार गर्थेँ। अनि बङ्गालीहरूले पुरा मन पराउँथ्यो। मार्ता दिदी आसले पनि खुब भालो लाग्यो आमा भन्थ्यो क्या मलाई देख्यो भने राम्रो लाग्छ भने। ए मैले हँसाउने गर्थेँ। त्यो आत्मामा भएर होइन, मान्छेलाई हँसायो भने वचनहरू पठायो पऱ्यो अनि खुसी भयो नि उनीहरूलाई लु बस भने म चाहिँ पिक्चर हेर्न जान्थेँ। फिल्म पुरा भएको पिक्चर हेर्न जान्थेँ म है। त्यसो गर्दाखेरि त्यहाँदेखि त्यसो गर्दा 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 त्यहाँदेखि जब म 87 सालमा चाहिँ मलाई पवित्र आत्माले जुलाई महिनामा पवित्र आत्माले मलाई भर्नुभयो। यस्तो आत्माले भर्नुभयो, म त यति साह्रो कम्पा आयो मलाई। त्यहाँदेखि आगो खनेको जस्तो भयो, त्यहाँदेखि पुरा मबाट अन्य भाषाहरू बोल्ने भयो। त्यहाँदेखि त्यसो गर्दा गर्दा चाहिँ 87 साल जुलाईमा मैले पवित्र आत्माको भरपुरी पाएँ। अनि डिसेम्बर 23 तारिक चाहिँ मेरो परमेश्वरले मेरो हस्बेन्डलाई पिट्नुभयो। श्रेष्ठ अवस्थामा ड्युटी गर्दा गर्दा हस्पिटलमै ड्युटीमा उहाँ लड्नुभयो। अनि हस्पिटलमा डक्टर कहाँ लगेर सबैले लगेर हस्पिटलमा जाँदा चाहिँ अब यो पेसेन्ट बाँच्दैन, यसको सारा शरीर चाहिँ ब्लडको जग्गामा के अरे पानी छ, अब यो कुनै उपायले बाँच्दैन भन्नुभयो डक्टरले। अघि साराले भन्छ आफ्नो हस्बेन्डको माया हुन्छ। अनि म रुँदै रुँदै प्रभुसँग भन्न थालेँ, प्रभु मेरो हस्बेन्डलाई न मृत्यु नदिनुहोस्, मैले मृत्यु दिँदिनँ, म तेरो हस्बेन्डलाई चेतावनी मात्रै दिएको हो, बाँच्छ भन्नुभयो प्रभुले। फेरि हस्पिटल गएर डक्टरले भन्छ তোমার স্বামী কখন প্রাণ যাবে তুমি এখানে বসে থাকো, তোমার স্বামী প্রাণ গেলে পরে লাশ डेड बडी নিয়ে যাও বাড়িতে भन्छ मलाई डक्टरले। तेरो बुढो कति बेला मर्छ प्राण जान्छ, तँ यहाँ बसेर प्राण जाने बित्तिकै लैजा तेरो डेड बडी भनेर भन्छ। ए प्रभुले भन्छ मर्दैन, डक्टरले भन्छ मर्छ। त्यो धारमा पऱ्यो। तर 1927 साल डिसेम्बर 25 तारिक मेरो हस्बेन्डलाई म बिहानै मेरो आपालाई पठाएँ मैले, आपा ज्वाइँ कस्तो छ हेरेर आउनु भनेर। मेरो आपा राति नै आउनु भएको थियो। ज्वाइँ त उठेर बसेछ है भनेर भने, दुध माग्दैछ भने। अनि मैले दुध लगेर हतार जाँदा एकदमै छाती कम्प्लिट प्रभुले हिल गर्नुभएछ। हालेलुया। अनि डक्टर छ तिनजना डक्टरले उहाँलाई चेकअप गर्यो, এটা কি হইল রে বাবা, কি হইল রে, কি করে বাঁচলে পেশেন্ট, কি করে বাঁচলো, ওরে बाबा रे बाबा, डक्टर त तिन छक भन्नुभयो। परमेश्वरलाई धन्यवाद होस्। त्यो दिदीकोले जाँड पनि खान, रक्सी पनि खान, सिगरेट पनि खान, बिडी पनि खान, सबै कुरा त्यागेर आज यीशुमा जीवन पाएको छ। आजसम्म प्रभुमा अहिले 86 वर्षको उमेरको छ। अस्ति भर्खर मात्रै उहाँको हार्टको सर्जरी भयो। त्यो हार्टको सर्जरी मिराकल्स भयो। गान्तोकमा कोभिड-19 को चप्पाचप थियो। अनि त्यहाँनिर एकदम मान्छेहरू हुँदैन, लकडाउन लागिरहेको थियो। मेरो हस्बेन्ड त अब लानै पर्ने हस्पिटलमा। अनि गान्तोक सुकेथाङमा हस्पिटलमा लग्यो, उहाँलाई एडमिट गर्यो। उहाँ मरेछ। म त गएको थिइनँ, मेरो नाति र अरूले लगेर गयो। उहाँको त प्राणै गएछ। अब के गर्नु मामला, के भन्नु भएर यिनीहरूलाई अत्तालेछ। त्यहाँदेखि त डिबी राई भन्ने हार्टको स्पेसलिस्ट डक्टर चाहिँ अर्को जग्गामा अपरेसन गर्नुपर्ने, 5 मिनटमा उहाँ चाहिँ सुकेथाङ पुग्नु भएछ। अनि मेरो हस्बेन्डलाई चेकअप गर्ने बित्तिकै उहाँलाई त अपरेसन गर्नुपर्छ भनेर अपरेसन रुममा हालेर यसरी उहाँले थिच्दा चाहिँ उहाँको प्राण फिर्केछ। हालेलुया। प्राण फिर्केपछि उहाँको अचानक उहाँको अपरेसन भयो। अपरेसन यस्तो अपरेसन भयो, मिराकल्स भयो। अपरेसन भएपछि छक्कै पर्यो डक्टर। अनि उहाँले सिक्किम भोइस मेसेजमा चारैतिर अहिले उहाँले फेसबुकमा पठाउँदै हुनुहुन्छ अरे, मेरो लाइफमा चाहिँ 86 त होइन, उहाँले 88 वर्ष भन्नुभएछ, 88 वर्ष पुगेको वृद्ध मानिस चाहिँ मिराकल्स भयो, उहाँ चाहिँ मरेको पनि बाँच्यो भनेर। हालेलुया। त्यो मिराकल्स गर्ने परमेश्वर हो। आज मेरो पति चाहिँ घरमा राति 2 बजीदेखि बिहानसम्म मेरो लागि दिनमा फुर्सद हुँदा धेरै घुँडामा मेरो लागि प्रार्थना गर्छ। मेरो ब्याकबोन, मेरो प्रार्थनाको सपोर्टर मेरो हस्बेन्ड हो, जसको कारणले आज मैले तपाईँहरूको बिचमा यसरी बोल्न पाएको छु। मेरो परमेश्वर महान छ। आज उहाँलाई मैले परमेश्वरको हातमा सुम्पिएर आएको छु। परिवार छ थुप्रै, तपाईँले स्याहार्ने मान्छे पनि छ। त्यस कारणले गर्दा प्रभुलाई मैले चिनेको। अनि मेरो एउटा अर्को छोरा छ, कान्छा छोरा, ऊ सिलगढीमा छ। उसले पनि प्रभुको सेवकाई गर्छ। तपाईँहरू सायद नेपालमा पहिला तपाईँले पुकार क्यासेट भन्ने कतिले पाएको छ होला। त्यो पुकार क्यासेट बनाउने विनोद शेर्पा भनेर नाम छ उसको। उसले बनाएको पुकार क्यासेट, उसलाई प्रभुले गीत आफै नै उसलाई गीतको शब्दहरू दिएर, ट्युनिङहरू दिएर उसले काठमाडौँ आएर त्यो पुकार क्यासेट बनायो। त्यो पुकार क्यासेट बनाउँदाखेरि त्यति बेला सुरेश कुमारहरूले प्रभुलाई पाएको थिएन, उनीहरूले सबैले गाइदिएको एकदमै राम्रो छ त्यो क्यासेट। त्यो क्यासेट सुनेर धेरै मानिसको जीवनमा परिवर्तन भयो। हालेलुया। अनि आज मेरो छोराले प्रभुको सेवकाई गर्छ, धेरै फेसबुकतिर यस्तो कुराहरू लेख्छ उसले, धेरै गीतहरू गाउँछ, धेरै गीतहरू बनाउँछ, धेरै प्रकारको परमेश्वरको वचनहरू उसले कति कुराहरू उसले बोलेर पठाउँछ फेसबुकमा पनि। अनि मेरो छोराहरू प्रभुमा समर्पित छ। मेरो दुइटै छोरा आज प्रभुको सेवकाई गर्दैछ। अनि मेरो बुहारीहरू, मेरो ठुलो बुहारी त प्रभुको अचम्मको काम, मेरो बुहारीले गरेको काममा धेरैजनाले मलाई तपाईँको बुहारीको त्यो अफिसमा हामी पनि जान्छौँ भन्यो। अनि मेरो बुहारीको थ्रुबाट गएपछि त्यो बेचेको दिदीबहिनी सिलगढी जस्तो जग्गामा जहाँ बेचेको दिदीबहिनीको बिचमा जहीँ तहीँ जोही तहीँ जान पाउँदैन, तर मेरो बुहारीको थ्रुबाट जान पाउँछ। धेरैले गएर हेरेर छक्कै पर्यो, तपाईँको बुहारी चाहिँ सिधै स्वर्ग जान्छ होला भन्नुभयो। प्रभुको काम गरेर चाहिँ यस्ता बेचीहरूको दिदीबहिनीको छेउमा। अनि तपाईँले पनि प्रार्थना गर्नुहोस्। अनि परमेश्वरको समयहरू नजिक छ। हामीले कहिले पनि मैले हिजो भने हाम्रो कहिले पनि मृत्युको समय हामी तोक्न सक्दैनौँ। अनि मलाई प्रभुले धेरै दर्शनहरू दिनुभयो। मेरो आफ्नो दर्शन प्रभुले दिएपछि म खडा भएको। मलाई सबैभन्दा पहिला प्रभुले मलाई दर्शनमा मलाई 777 दिनुभएको थियो। अनि यो 777 के हो भन्दा चाहिँ सबै पास्टरले यो चाहिँ अनुग्रहको चिन्ह हो भनेर भन्नुभयो। त्यस पश्चात प्रभु स्वयं मलाई एउटा के अरे लट्ठी लिएर मलाई मग्नी गर्नु आएको देखेँ मैले। मलाई सुनको औँठी लगाइदिएको थियो। अनि प्रभुले मलाई मग्नी गरेर गएपछि मेरो जीवनबाट भूतात्माहरू निक्लेको मैले त्यो पनि देखेँ, पवित्र आत्माले मलाई भनेपछि। अनि त्यसपछि मलाई फेरि विवाहको पोसाक दिएको थियो, गरगहना एकदम नयाँ ड्रेस दिएको थियो। अनि त्यो चाहिँ अब तेरो विवाह हुने बेला आएको छ भनेर। अनि आज धेरैजना अगमवक्ताहरूले, धेरै मानिसहरूले मेरो लागि अगमवाणी गरिरहेको छ। परमेश्वरले तपाईँलाई महान रूपले आशिष दिएको छ। अब तपाईँको समय सकिन लागेको छ। परमेश्वरमा आशिषको घैलाहरू तपाईँको भरिन लागेको छ। अब धेर छैन तपाईँको समय भनेर धेरैले मलाई भनिरहेको छ। तर धेरैले मेरो आयुका लागि प्रार्थना गर्दैछ। अनि प्रभुको इच्छा के छ म जान्दिनँ, सायद म तपाईँहरूकोमा यो साल मात्र हो कि अर्को सालमा आउँछु थाहा छैन। प्रभुले चाहिँ अब मलाई एकदमै तँ चाहिँ परिश्रम गर भनेर भन्नुभएको छ। अनि प्रभुलाई मैले यही भनेको छु, जब म जवान थिएँ प्रभु तपाईँको वचनमा चुकेको थिएँ, धेरै मैले पाप अधर्म धेरै गल्तीहरू गरेँ पापको बाटोमा हिँडेर। तर आज यो बुढेसकालमा चाहिँ म तपाईँको पाइलामा टेकेर त्यो पापहरूलाई मेटाउन चाहन्छु। अनि प्रभुलाई मैले यसरी प्रार्थना गरेको छु। अनि प्रभुले जहाँ जहाँ भन्छ म जान्छु, म आराम गर्दिनँ, घरमा कहिले पनि आराम गर्दिनँ। अनि मेरो परिवारमा थुप्रै छ, अनि मेरो मण्डलीहरू सबै दिदीबहिनी आएर मसँग प्रार्थना गर्छ, उनीहरूलाई म सल्लाह दिने गर्छु। बाइबलले भन्छ वृद्ध आमाहरूले जवान आमाहरूलाई असल सल्लाह देऊ, आत्मा हुर्काऊ भनेको छ। यस कारण म धेरै आमाहरूलाई सल्लाह दिने गर्छु। अनि धेरै हाम्रो अस्ति पनि हाम्रो परिवारमा एकदमै राम्रो सेवाकाई भएर आमाहरूको है, हामी यहाँ छौँ।
यस कारणले गर्दा आज मलाई प्रभुले धेरै शिक्षाहरू दिनलाई मलाई पठाएको छ। मण्डली मण्डलीको लागि त्यो गराउनु पर्छ भनेर, जहाँ मण्डली सुत्दैछ आज तिनीहरूलाई जगाउने काम गर भन्नुभयो। यस कारण दिने ममा तपाईँहरूमा केही छैन, तर म यही भन्छु, मेरोमा जो परमेश्वरले दिएको अभिषेक र आशिष छ, म तपाईँहरूको आँख छोडेर जाँदैछु। तपाईँले त्यो अभिषेक र आशिष लिएर तपाईँहरू आफ्नो गाउँमा जल्दो बल्दो भएर जानुहोस्। तपाईँहरू यो आशिषहरू लिएर तपाईँहरू आफ्नो आफ्नो खुट्टामा खडा हुनुहोस्। अब बिमारी भएर बिमारीको नाममा गुरुजनहरूलाई प्रार्थना गर्न आउने होइन, तर तपाईँहरूले आफ्नो गाउँमा प्रार्थना गरेर गाउँका बिमारीहरूलाई निको पार्नुहोस्। प्रभुले यही कुरा सिकाउनु भएको छ। आज तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। आज हामी कति आयो फल्ना अगमवक्ताहरू आयो अरे, हिलिङ गर्छ अरे, फल्ना अगमवक्ता आयो अन्य भाषा पाउँछ अरे, पवित्र आत्मा पाउँछ अरे भनेर मात्रै आशामा हिँड्ने होइन। हामी उनीहरूलाई प्रार्थना गर्नु लाउने, हामी निको हुने भन्ने खेताला लाउने मात्र होइन, तर हामी आफै मालिक बनेर खेताला लाउने योग्यको बन्न पर्छ। अब हामी चाहिँ अरूलाई मात्र आशा गर्ने होइन, तर हामी आफै यीशुमा खडा भएर यीशुको नाममा हामीले पनि काम गर्नुपर्छ। किनभने त्यही यीशु हो आज मलाई चलाउने यीशु, पास्टर कुञ्चनलाई, पास्टर निसारा राईलाई, जति यहाँ आउनुभएका गुरुजनहरूलाई चलाउने हाम्रो परमेश्वर चाहिँ तपाईँहरूसँग हुनुहुन्छ। तपाईँले आफ्नो स्थानमा यीशुलाई राख्नुभयो भने तपाईँहरूद्वारा यीशुले सोच्नै नसक्ने काम, यूहन्ना 14:12, प्रेरित 2:22 वचन उहाँले पुरा गर्नुहुनेछ। आमेन।